हेलो साथीहरू, आज यस हेल्थ एपिसोडबाट म बताउँदैछु कि तपाईहरुलाई यस हामी चिप्ले भिन्डी खान त खान्छौँ र खाने तरिका हुन्छ र यो चिप्ले भिन्डीले अब तपाईँ सुगर रोग, अब डायबिटिजलाई ठिक गर्छ। तपाईँ हाम्रो यस अनि मोटो हुनुहुन्छ भने नि यो दुब्लोपन बनाउँछ। तपाईँ आँखा कमजोरलाई यसले आँखाको कमजोर बढाउँछ, high blood pressure, low blood pressure, heart एट्याकबाट बचाउँछ। यस साह्रै धेरै थरीको रोगलाई ठिक गर्छ यो चिप्ले भिन्डीले। हामी खाने तरिका हुनुहुन्छ र हामी पकाएर खान्छौँ र पकाएर खाएर त्यो आगोमा पकाएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि ठिक गर्दैन। हामी यसरी पकाएर फ्राई गरेर खान्छौँ र यो फ्राई गरेर खाएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि फाइदा गर्दैन, हाम्रो शरीरमा नोक्सान पुऱ्याउँछ। त्यही कारणले हाम्रो शरीर राम्रो हुनको लागि एकदम लाइफस्टाइल चेन्ज गर्नुपर्छ। र आजकलको मान्छेहरू धेरै हाई ब्लड प्रेसर र सुगर रोगहरू हुनुहुन्छ अनि मोटो हुनुहुन्छ, अनेकौँ थरीको रोग हुन्छ र अनि क्यान्सर हुन्छ भने नि आजको यस हेल्थ एपिसोड नछोडिकन हेर्नुहोस् होला। र तपाईँ मोटो हुनुहुन्छ भने तपाईँको तिन महिनासम्म अब तपाईँ दुब्लोपन बनाउँछ यो चिप्ले भिन्डीले। हामी यसरी पकाएर अब अनेक थरीको मसलाहरू हालेर खानुहुन्छ र यसमा यसरी नखानु होला र भन्न चाहन्छु। र हामी यस काँचो चिज तिन चार टुक्रा यसरी काँचो यसरी काटेर तपाईँको बेलुका बेलुका यसरी तिन चारचोटि धुलाएर मजाले पखालेर अनि तपाईँको यसरी सिसा गिलास अथवा तामाको गिलासमा यसरी भिजाएर राख्नु होला। बेलुका कि सिसाको कि तामा गिलासमा यसरी भिजाएर राखेर अनि बिहान बिहान खाली पेटमा मात्र 3 महिनासम्म पिउनु भयो भने तपाईँको अब खाली पेट अब केही ब्रस सस केही दाँत नमाजिकन त्यति खाली पेटमा खानुहोस् होला, पिउनु होला। यसको पानी चिप्ले भिन्डीको पानी पिउनु भयो भने तपाईँको 3 महिनासम्म लगातार पिउनु भयो भने तपाईँको डायबिटिसलाई ठिक गर्छ, तपाईँको सुगर रोग, डायबिटिस, तपाईँ अब मोटो हुनुहुन्छ भने दुब्लोपन बनाउँछ अनि तपाईँको हाई ब्लड प्रेसरको लागि पनि ठिक गर्छ यसले। अनि तपाईँ अब हजारौँ 20 सालदेखि नै तपाईँ यसरी हाई ब्लड प्रेसर र डायबिटिस सुगरको लागि यसरी औषधिहरू खाइरहनुहुन्छ र जब तपाईँ यसरी 3 महिनासम्म यसरी यसको पानी पिउनु सक्नुहुन्न तपाईँहरू। त्यही भएर म अझ यस हेल्थ एपिसोडबाट बताउँदैछु कि यस उसले तपाईँको अब डायबिटिस, तपाईँ हार्ट एट्याक र हाई ब्लड प्रेसरबाट बच्न सक्नुहुन्छ। आजको यस हेल्थ एपिसोडबाट तपाईँको 100% तपाईँको 3 महिनासम्म यसको अब सुगर रोग हुनुहुन्छ भने नि तपाईँको 3 महिनासम्म तपाईँले सुगर रोगलाई ठिक गर्छ। तपाईँको हाई ब्लड प्रेसर हुनुहुन्छ, घर परिवार कसैले हाई ब्लड प्रेसर पनि हुनुहुन्छ भने नि यसले 100% ठिक गर्नेछ। तपाईँ अब कति सालौँ वर्षदेखि तपाईँ हाई ब्लड प्रेसर उसको लागि यसरी अब बजारको केमिकलयुक्त औषधि खाइरहनुहुन्छ र तपाईँको यसरी डायबिटिस सुगर रोगको लागि यो कुनै पनि एक दिनको लागि खानुहुन्छ तपाईँहरू, यो बाँचुन्जेलसम्म खाइरहनुपर्छ यो बजारको केमिकलयुक्त औषधिले। तर पनि तपाईँ एक दिन एक दिन तपाईँ कुनै पनि बाँच्ने सफल हुँदैन, एक दिन एक दिन मर्छ, तपाईँको हार्ट एट्याक र हाई ब्लड प्रेसर हुन्छ। त्यही कारणले हाम्रो यस शरीर राम्रो हुनको लागि आज यस भिडियो हेर्नुहोस् होला भन्न चाहन्छु कि अब सुगर रोग अब डायबिटिसहरू हुनुहुन्छ भने नि हाम्रो यस अब तपाईँको यसरी बेलुका बेलुका भिजाएर अब तपाईँ बिहान खाली पेटमा मात्र 3 महिनासम्म लगातार पिउनु भयो भने 100% ठिक गर्नेछ। अनि हाम्रो यस जडीबुटी भनेको एक नेचुरल जडीबुटीले तपाईँको 50-100 थरीको रोगलाई ठिक हुन्छ। हिजो आजकलको मान्छेहरू इन्टर जेनेरेसनमा भित्र बसेर कम्प्युटर चलाउनुहुन्छ, अब कानमा इयरफोन लगाएर गर्नुहुन्छ, त्यही कारणले धेरै मान्छेले रोग लाग्छ। आज यस हेल्थ एपिसोडलाई मन पऱ्यो भने लाइक सेयरहरू गरिदिनुहोस् होला र तपाईँ यसरी बेलुका यसरी भिजाएर राख्नु होला र बिहान बिहान खाली पेटमा मात्र 3 महिना लगातार 3 महिनासम्म पिउनु होला। यो भिन्डीको पानी 2-3 टुक्रा काटेर यसरी उसले चक्कुले काटेर एक गिलासमा भिजाएर राख्नु होला। हाम्रो यसरी पिउनु भयो भने हाम्रो पिङ्केरास भन्छ हाम्रो लिभरलाई यसले साफ गर्छ, हाम्रो यस ग्लुकोज लेभललाई यसले मेन्टेनमा राख्छ र हाम्रो शरीरमा अब एनर्जी हाम्रो यस अब इन्सुलिनलाई बढाउँछ। इन्सुलिन हाम्रो यो कम भयो भने हाम्रो ग्लुकोजलाई शरीरमा ग्लुकोज बढ्यो भने हाम्रो शरीरको त्यही कारण अब सुगर रोग लाग्नु कारण त्यही हो साथीहरू। हाम्रो यस ग्लुकोज हाम्रो चाहिँ मान्छेले बनाउँछ र मिठो खाएर एकदम ऊ हुन्छ, सुगर रोग लाग्छ भन्ने त्यो होइन साथीहरू। आफ्नो शरीरको आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्छ। त्यस्तो सुगर भएको मान्छेले यसरी आलुहरू अब चामलहरू अब मैदावाला चिजहरू खानु भएन। यो त्यही कारण यो 3 महिनासम्म यो यसको प्रयोग नगर्नुहोस् होला र यसरी तपाईँको 3 महिनासम्म लगातार यसको पानी भिन्डीको पानी बेलुका बेलुका भिजाएर बिहान बिहान यसरी भिन्डीको पानी पिउनु भयो भने तपाईँको 100% ठिक हुनेछ सबै रोगलाई, high blood pressure, low blood pressure. आजको यस एपिसोडलाई नछोडिकन हेर्नुहोस् होला भन्न चाहन्छु। र आफ्नो लाइफस्टाइल खानपानमा ध्यान दिनुहोस् होला र यसरी अब मेथी भयो, अब मेथी पनि यसरी बेलुका बेलुका यसरी भिजाएर पिउनु भयो भने तपाईँको मेथीको पानीले पनि तपाईँलाई वेट लस गराउँछ, तपाईँको दुब्लोपन बनाउँछ। अब करेला भयो, हाम्रो यस सबै चिज नेचुरलहरू चिजहरूले हाम्रो शरीरमा धेरै फाइदा गर्छ र हामी पकाएर खान्छौँ र पकाएर खाएको चिजहरूले, आगोमा पकाएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि फाइदा गर्दैन। हामी उसको टेस्टको लागि मात्रै खान्छौँ, त्यो अब मिठोको लागि मात्रै खान्छौँ। जो मान्छे मिठोको पछि भएको छ ऊ मान्छेलाई धेरै रोग लाग्छ। त्यही कारण हाम्रो मेटाबोलिजम प्रोसेस फास्ट भयो भने हाम्रो यसतर्फी मेटाबोलिजम स्लो भयो भने हाम्रो यसरी खाएको खानाहरू यसरी पेटमा सर्दै जान्छ, जम्दै जान्छ, त्यही कारण हामी मोटो हुन्छौँ। अनि हाम्रो यस मेटाबोलिजम प्रोसेस फास्ट हुनको लागि यस्तो चिजहरू खानु होला र हामी हार्ट एट्याकबाट बच्न सक्नुहुन्छ। तपाईँ हाम्रो आजकलको मान्छेहरू धेरै हार्ट एट्याक भएर मर्छ, जहाँ सुतेको सुतेको ठाउँमै मर्छौँ, जहाँ सुतेको सुतेको ठाउँमा यसरी अब मर्नुको कारण के हो भन्दाखेरि हाम्रो यस कोलेस्ट्रोल अब भित्र नराम्रो अनाज चिजहरू खाएर यसरी आफ्नो लाइफस्टाइलहरू चेन्ज गर्नुपर्छ। त्यही कारण हामी हार्ट एट्याकबाट बच्न सक्नुहुन्छ। कुनै पनि हार्ट एट्याक हुँदैन यस्तो चिजहरू खानुभयो भने। हाम्रो यस हार्ट एट्याक भएर मर्नुको कारण के हो भने हाम्रो यो रगत बिग्रेर हाम्रो रगत बाक्लो भयो भने यसरी मुटुलाई एकदम एकदम रगत राम्रोसित सञ्चालन हुँदैन। अनि तपाईँको यसरी हाम्रो रगत बाक्लो भयो भने बिग्रियो भने यसरी अब पुरा नसामा यसरी जम्छ, नसामा पुरै सञ्चालन हुनु राम्रोसित सञ्चालन नभएपछि चाहिँ मुटुमा धड्कन दिन्छ। मुटुमा धड्कन दिएपछि हाम्रो जहाँनिर मुटु हुन्छ, जहाँनिर जम्छ त्यहाँनिर यसरी मुटु त्यो उसले नसालाई फाडिदिन्छ, नसा फुटाइदिन्छ। त्यही कारणले हाम्रो अब किडनी भयो, तपाईँको अब किडनी स्टोन हुनुहुन्छ, किडनीमा पत्थरी जमेको छ भने नि यसले फालिदिन्छ, उसले यो चिप्ले भिन्डीको पानीले फालिदिन्छ। त्यही कारण यो बिहान बिहान तब हाम्रो सबै रोगलाई ठिक गर्ने यो 50-100 थरीको रोगलाई एक जडीबुटीले ठिक गर्छ भने तपाईँको अब बजारको केमिकलयुक्त औषधिले धेरै थरीको रोगलाई ठिक हुँदैन। थरी थरीको औषधि खाइरहनुपर्छ। तपाईँको पिसाब सम्बन्धीको प्रब्लम छ भने, युरिन सम्बन्धी छ भने नि यसले सबै ठिक गर्छ। अब महिलाहरूको लागि यसरी युरिन सम्बन्धी तपाईँको यसरी प्रब्लम छ, अब बार बार एकदम पिसाब छिनछिनमा पानी आउने, पिसाब आउने अनि अब छ भने तपाईँ यसरी बिहान बिहान खाली पेट चिप्ले भिन्डीको पानी पिउनु भयो भने तपाईँको लगातार 3 महिनासम्ममा सबै यसमा धेरै भिटामिन ए हुन्छ। भिटामिन ए हाम्रो आँखाको रोशनीले बढाउँछ। तपाईँको आँखा कमजोर हुनुहुन्छ र आँखा कमजोर भएर अब चस्मा लगाउनुहुन्छ भने नि आँखा कमजोर, अब हाम्रो किन आँखा कमजोर हुन्छ भने हामीले राम्रो चिजहरू खानपान नखाएर र अनाज चिजहरू खाएर अनि आँखा कमजोर हुन्छ। अब भिटामिन ए को कमीको कारणले यसरी हाम्रो आँखा कमजोर हुन्छ। त्यही भएर मान्छेहरू धेरै आँखाको चस्मा लगाउनुहुन्छ। हाम्रो चस्मा लगाउनै पर्दैन साथीहरू। हाम्रो 100% तपाईँको अब यसरी हाई ब्लड प्रेसर हुनुहुन्छ, तपाईँको हाई ब्लड प्रेसर, तपाईँको लो ब्लड प्रेसर हुनुहुन्छ, घर परिवार कसैले भने नि यस भिन्डीको पानी पिउनु होला। तब यो हाई ब्लड प्रेसर भनेको शान्ति नै नसम्झिनु होला। तब हाम्रो यस एक दिन एक दिन मर्नुपर्ने हुन्छ। 100% यसले मान्छेको ज्यान लिन्छ यो हाई ब्लड प्रेसरले, तपाईँको कहिल्यै ठिक हुँदैन। त्यही भएर यसको हाई ब्लड प्रेसरको जरबाट ठिक गर्न लागि यो हाम्रो मुटुलाई एकदम धड्कन दिन्छ, जोड दिन्छ। यसरी हाम्रो रगत बिग्रियो भने हाई ब्लड प्रेसर भनेको अनि हाम्रो अब टाउको नसा फुट्छ, नसा फाट्यो भने यसरी हामी प्यारालिसिस हुन्छ। त्यही कारण प्यारालिसिस हुन्छ। प्यारालिसिस भएपछि 100% स्योर हामी मर्छौँ। मर्नुको कारण यही हो साथीहरू। तपाईँ यसरी हाई ब्लड प्रेसर भएको मान्छे कुनै पनि कहिले पनि सन्चो हुँदैन र एक दिन एक दिन मर्ने हुन्छ, मर्नै पर्ने हुन्छ। तपाईँको बाँच्दा बाँच्दा 10-15 वर्षसम्म तपाईँको बजारको केमिकलयुक्त औषधिले। त्यही कारणले यस जडीबुटी भनेको हाम्रो नेचुरल जडीबुटी भनेको 100% ठिक गर्छ। यो बिहान बिहान खाली पेट मात्र तपाईँको अब 3 महिनासम्म लगातार यसको चिप्ले भिन्डीको पानी पिउनु भयो भने तपाईँ कुनै बजारको औषधि खानै पर्दैन र कुनै तपाईँको 3 महिनासम्ममा तपाईँको 100% त्यसको जरबाट निकालेर फालिदिन्छ। त्यहाँदेखि तपाईँको पछि यसरी अब हाई ब्लड प्रेसरबाट यसरी अब प्यारालिसिस हुन्छ। अनि प्यारालिसिस भएर हामी एक दिन एक दिन मर्नै हुन्छ, मर्नु 100% मर्छौँ। त्यो मान्छे हाई ब्लड प्रेसर भएको मान्छे कुनै बाँच्छ भन्ने आशै गर्नु पर्दैन साथीहरू। त्यही कारणले यसको डायबिटिज, हार्ट एट्याक र यसको पिम्पलहरू अब डन्डीफोरहरू उसको लागि यसरी उ गर्नुहोस् होला। हाम्रो यस सबै रोगलाई ठिक गर्ने एक जडीबुटीले हाम्रो सही थरीको रोगलाई ठिक गर्छ भने तपाईँको अब बजारको केमिकल युक्त औषधिले तपाईँको छुट्टै दबाईहरू खाइरहनुपर्छ। तपाईँको यसरी मानव अब डन्डीफोर आउनुहुन्छ, डन्डीफोर बिग्रिएको आउनुको कारण के रहेछ भन्दाखेरि हाम्रो यस शरीर बिग्रेर।